हाम्रो सबै जिल्लामा
सबै सबै जिल्लातिर चाहिँ यस्तै हाम्रो धरानको मेयर हर्क साम्पाङ जस्तै चाहियो हजुरहरूलाई।
मेयर सबै जिल्लामा चाहियो।
हजुर।
पनि छैनौँ है, हामी बजारमै जन्म्यौँ, बजारमै हुर्क्यौँ है, तर उहाँको इन्सपिरेसनले गरेर हामी हर्क साम्पाङजीको इन्सपिरेसन गरेर हामी उहाँहरू जस्तै केही गर्नुपर्छ। अब भ्रष्टाचार धेर भयो, देशको लागि केही गर्नुपर्छ सबैजना मिलेर भनेर हामी झापादेखि पनि सुनसरीमा आएको छौँ।
झापाबाट आउनुभएको छ र कहिले जङ्गल भिर पाखामा नहिँडेको मान्छे।
आज चाहिँ तपाईँले भन्नुभएको त्यो जुन बाँडिएको हिसाबले चाहिँ आज एक रूपमा जस राम्रै भेला भएको छ, यतिको राम्रै हो। तर अस्तिको पालि चाहिँ होइन, यो हप्ता अस्तिको हप्ता
हजुर।
तपाईँको धेरै नै भेला भयो। त्यति बेला त हामीले त पाइप पनि हामीले बोक्नु नपाएको।
भनेपछि पाइप छुनु पनि पाउनु भएन।
आज हर्क साम्पाङ सरको चाहिँ एकदम अभियान राम्रो लागेर हामी पनि प्रेरित भएर आएको। यहाँ हामी पनि केही अलिकति श्रमदान गरौँ, अलिकति त्यो गुइठेहरू जस्तो घरमा नबसौँ, आएर एकजना पाइप भने तानेर सहयोग गरौँ भनेर आएको। जय हर्क साम्पाङ, जय धरान।
तपाईँको धराने जनता होइन, यहाँको मेयर हर्क साम्पाङज्यू उहाँहरूले गर्नुभएको यो एउटा महत्त्वपूर्ण यो ठुलो काम हो। उहाँहरूको योगदानमा हामीले पनि केही हातमा हात मिलाइदियौँ भने केही सहयोग हुन्छ भनेर त्यसको लागि हामी आएका हौँ उहाँदेखि।
त्यसै गरी तपाईँहरू आज पाइप तान्नु नै आउनुभयो?
एकदम मजाले पाइप तान्ने भनेर हर्क साम्पाङज्यूलाई सपोर्ट गर्ने, सहयोग गर्ने।
तान्नुहुन्छ है? हजुर। भनेपछि तपाईँहरू पहिलोचोटि कि या पहिला पनि आउनुभएको थियो? ए, पहिलोचोटि।
होइन, दान भनेको मान्छे सबै गर्छ, तर श्रमदान चाहिँ एउटा पहिलोपटक हामीले देख्यौँ हर्क साम्पाङबाट, त्यही भएर हामी पनि एकदम समर्थनको लागि आएका।
एकदमै।
होइन, हजारौँ जनताहरूले साथ दिएको देख्दाखेरि एक प्रकारको त्यो गलेको फिलै महसुस नभएको मजा आइरहेको छ।
भनेपछि चाहिँ गलेको त्यो महसुस भएको छैन।
महसुस भएको बिल्कुल।
कतिजना आउनुभएको छ?
38जना।
38जना।
7-8वटा गाडीमा।
ए, 8वटा भनेपछि आफ्नै गाडीमा चाहिँ उहाँदेखि आउनुभएको छ।
जम्मा जम्मी।
हामी चाहिँ बिर्तामोड ग्यालेक्सी फिटनेस परिवारबाट आएको हो। हर्क सरको यस श्रम संस्कृति अभियानमा चाहिँ होइन, सानो भए पनि सहयोग गर्न सकिन्छ कि भनेर आएको हौँ होइन।
अभियान छ।
उहाँको यस श्रम संस्कृतिको हामी जहिले पनि साथ र सहयोग गर्नेछौँ, जहिले पनि हामी उहाँसँग रहनेछौँ। यस महान कार्यमा जहिले पनि हाम्रो साथ रहनेछ।
जस्तै कतिजना आउनु भएको छ?
38जना।
एउटा बसै लिएर आउनुभयो क्या?
होइन, हामी आठवटा गाडीमा।
आठवटा गाडीमा आउनुभएको छ। भनेपछि यो अभियानलाई उता बिर्तामोडबाट हेरिरहनु
होइन, हाम्रोबाट पुरा सपोर्ट छ, जनसमर्थन छ हाम्रोबाट।
आज पाइप तान्नुहुन्छ?
आज त हजुर अवश्य तान्नकै लागि भनेर आएको।
जेन हेर्दा पनि लाग्छ नि त।
है, यहाँ उहाँहरू ब्यानरसहित आउनुभएको रहेछ। ग्यालेक्सी फिटनेस बिर्तामोड झापाबाट आउनुभएको यो धरानी मेयरले गर्नुभएको यो अभियानलाई चाहिँ तपाईँले साथ दिन आउनुभयो?
साथ सहयोग छ हाम्रो, जहिले पनि साथ सहयोग रहन्छ, भावनात्मक सहयोग पनि हुन्छ, सक्यो भने आर्थिक सहयोग पनि गर्छौँ।
फिजिकली त भइरह्यो, आज पाइप तान्नुहुन्छ।
फिजिकल्ली त हाम्रो अवश्य।
हस् हस्, thank you.
Thank you.
उहाँहरू
धन्यवाद। एकदमै बिर्तामोडबाट चाहिँ आउनुभएको छ।
श्रमदान गर्नका लागि
एकदमै। ल ठिक छ। जय धरान।
जय बिर्तामोड भन्नुपर्छ क्या?
अहिले धरानमा आउनु भएको छ नि त उहाँहरू होइन? सो अनि धरान आएपछि त जय धरान भन्नु परेन होइन? अहिले त धरानलाई माया गरेर यति धेरै आउनुभएको छ। तपाईँहरू जम्मा कतिजना आउनुभएको छ अरे?
हामी 38जना आएको छौँ।
हजुर, 38जना आउनुभएको छ।
38जना। हजुर।
र विशेष गरी आज के को लागि आउनुभयो तपाईँहरू?
हामी विशेष गरी चाहिँ आज यो धरानमा भइरहेको श्रमदान कार्यक्रममा हामीले झापाको बिर्तामोडबाट ग्यालेक्सी फिटनेसबाट पनि श्रमदान गरौँ भन्ने हिसाबले हामी आएको छौँ।
हजुर ल ठिक छ, तपाईँसँग म थोरै जोडी यता हाम्रो एकदमै ब्युटिफुल हुनुहुन्छ हाम्रो सिस हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
कमला लिम्बू।
गङ्गा लिम्बू। तपाईँ पनि उतैबाट तपाईँहरू टिमै आउनुभएको छ?
हजुर, टिममा आएको।
र त्यसै गरी तपाईँहरू आज पाइप तान्नु नै आउनुभयो?
एकदम मजाले पाइप तान्ने भनेर हजुर, हर्क साम्पाङज्यूलाई सपोर्ट गर्ने, सहयोग गर्ने।
तान्नुहुन्छ है? हजुर। भनेपछि तपाईँहरू पहिलोचोटि कि या पहिला पनि आउनुभएको थियो? ए, पहिलोचोटि हो। र पहिलोचोटि तपाईँहरू हजुर, ए यो कामको लागि चाहिँ पहिलोचोटि।
लागि चाहिँ पहिलोचोटि हो।
हजुर।
चाहिँ आइरहेको थियौँ।
र यो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियानलाई कसरी हेर्नुभएको छ तपाईँहरूले?
हामीले राम्रो हो, अब जस्तो सकारात्मक सोच भएर चाहिँ हामी उहाँदेखि चाहिँ अब एउटा श्रम होइन, दान भनेको मान्छे सबै गर्छ, तर श्रमदान चाहिँ एउटा पहिलोपटक हामीले देख्यौँ हर्क साम्पाङबाट, त्यही भएर हामी पनि एकदम समर्थनको लागि आएका।
एकदमै।
त्यसरी नै हाम्रो जिल्लामा यस्तो नै के अरे मेयर साहब चाहिन्छ।
अनि हाम्रो सबै जिल्लामा
सबै जिल्लातिर चाहिँ यस्तै हाम्रो धरानको मेयर हर्क साम्पाङ जस्तै चाहियो हजुरहरूलाई।
साम्पाङजी जस्तै मेयर सबै जिल्लामा चाहियो विकासको लागि।
हजुर, विकासको लागि चाहिँ
उहाँले भने जस्तै प्रत्येक दिन 1-1 लाख रुपियाँ जनै निक्लिनु पर्यो श्रमको लागि।
हजुर हजुर। ल ठिक छ, हामी भरे तपाईँहरूसँग उता पनि जोडिनेछौँ। त्यसै गरी यता हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरो दाइ नै हो है, मैले दाइ गरेर सम्मान गरेँ हजुरलाई। र दाइ हजुर, तपाईँ पनि आज आइपुग्नु भयो धरान पाइप तान्नको लागि।
हजुर हजुर, आज हर्क साम्पाङ सरको चाहिँ एकदम अभियान राम्रो लागेर हामी पनि प्रेरित भएर आएको। यहाँ हामी पनि केही अलिकति श्रमदान गरौँ, अलिकति त्यो गुइठेहरू जस्तो घरमा नबसौँ, आएर एकजना पार्क भने तानेर सहयोग गरौँ भनेर आएको।
ए
जय हर्क साम्पाङ, जय धरान।
धन्यवाद धन्यवाद। र तपाईँहरूसँग एकदमै भरे हामी जोडिनेछौँ। एकदमै धरानलाई धेरैभन्दा धेरै माया गरेर चाहिँ आउनुभएको छ हाम्रो सरहरू, एकदमै खुसी लाग्छ। र यता हाम्रो एकजना हाम्रो सरसँग चाहिँ म थोरै जोडिन चाहेँ। हेलो सर, नमस्कार।
नमस्कार नमस्कार, मेरो आशिष लिम्बू।
तपाईँको नाम? आशिष लिम्बू। तपाईँ पनि बिर्तामोडबाटै आउनुभएको छ र त्यसै गरी आज यो तपाईँहरू कोकाखोला खानेपानी अभियानमा साथ दिनको लागि आउनुभएको छ।
हजुर, हजुर हजुर
र विशेष गरी तपाईँहरू त यहाँ धरानको वासी त होइन होइन, धरान बाहिरको हुनुहुन्छ, किन धरानमै अब आउनुभयो त श्रम गर्नको लागि चाहिँ?
हजुर, बाहिर
अब यो त धरानी जनताले पानी खाने हो नि त होइन?
होइन, हामी हरेक कुराले अब यो नेतृत्व सही भएपछि हामीले साथ दिउँ भन्ने हिसाबले नै आएको हो। अब सबैलाई यस्तै नेतृत्वको खाँचो छ, त्यही भएर सबैले यहीबाट पाठ सिकौँ भनेर हामी साथ सहयोग कतिको हुन्छ बाहिरबाट भन्ने कुरा त हुन्छ, यसबाट सिक्ने मौका हुन्छ अरूलाई पनि।
हजुर,
त्यही भएर हामी चाहिँ पुरा आयौँ निकैजना, 38जना जति छौँ, 8, 7, 8वटा गाडीमा।
कतिजना आउनुभएको छ? 38 जना। ए 8वटा भनेपछि आफ्नै गाडीमा चाहिँ उहाँदेखि आउनुभएको छ।
हजुर, आफ्नै, हजुर, यहाँ साथीभाइको गाडीमा जम्मा जम्मी।
हस्, ल ठिक छ, हामी भरे जोडिनेछौँ उतै है।
हस्, धन्यवाद।
हस् ल धन्यवाद। दर्शकबिन, उहाँहरू चाहिँ बिर्तामोडबाट आउनुभएको थियो र एकदमै धेरै नै आउनुभएको छ उहाँहरू फिटनेसबाट, र उहाँहरूले चाहिँ अब साथ सहयोगको लागि चाहिँ आउनुभएको छ। सो हाम्रो सर चाहिँ यहाँ हाम्रो धरानकै हुनुहुन्छ र पुरा थाकेर पुरा खुट्टाहरू कालै कालो भिर पाखामा होइन।
आज चाहिँ अलिकति उकालो परेकोले गर्दा अलिकति गाह्रो।
हजुर उकालो है।
हजुर, अलिक गाह्रो भयो।
तपाईँ त अब धरानकै हुनुहुन्छ होइन? आज विशेष गरी चाहिँ धेरै पनि हाम्रो श्रमदाताजीहरू उपस्थित पनि हुनुभएको छ। तपाईँ अरू बेला पनि आउनुभएको छ कि छैन?
हजुर हजुर, यो मेरो तेस्रोचोटि हो।
तपाईँ त आउनुहुन्छ नि होइन? तेस्रो भनेपछि यो पहिलो हप्ता र यो हप्तामा कतिको चाहिँ तपाईँले होइन अनुभव पाउनुभएको छ नि हाम्रो जनसङ्ख्याहरू, हाम्रो श्रमदाताजीहरू उपस्थिति होइन, त्यो बेला र यो बेलामा चाहिँ?
हजुर, तेस्रोचोटि हो। हजुर, आज चाहिँ तपाईँले भन्नुभएको त्यो जुन बाँडिएको हिसाबले चाहिँ आज एक रूपमा जस राम्रै भेला भएको छ, यतिको राम्रै हो।
हजुर हजुर
तर अस्तिको पालि चाहिँ होइन, यो हप्ता अस्तिको हप्ता होइन, अस्तिको हप्ता चाहिँ तपाईँको धेरै नै भेला भएर त्यति बेला त हामीले त पाइप पनि हामीले बोक्नु नपाएको, पाइप पनि होइन, पाइप चाहिँ थोरै भएर एउटै पाइपमा हामी धेरैजना मिलेर बोकेर हामीले माथिबाट तल झारेर त्यस्तो तरिकाले लगेको थियौँ।
हजुर अझै गएको हप्ता। हजुर। ए भनेपछि पाइप छुनु पनि पाउनु भएन? हजुर। ओ हजुर हजुर।
आज चाहिँ जस भनौँ न मुनि पाइपहरू हामीले भेट्यौँ, जस्तै हाम्रो ग्रुपले चाहिँ 3टा पाइप बोकेको छौँ।
ए तपाईँहरूको ग्रुपले चाहिँ टिकटा बोक्नु भएको छ।
हजुर हजुर, 3टा पाइप लगभग बिर्तामोड झापाबाट ग्यालेक्सी फिटनेसबाट तपाईँको 38 जना आउनुभएको छ।
तपाईँहरू कतिजनाको ग्रुप आउनुभएको छ? हजुर हजुर। ए ग्यालेक्सी फिटनेसबाट।
38जनामा यता आउनु त।
ए हजुर, झापा।
हजुर, उहाँ झापा ग्यालेक्सी फिटनेसबाट बिर्तामोडबाट
बिर्तामोड।
ए हजुर।
आउनुभएको।
ल हजुरलाई पनि एकदमै नमस्कार, स्वागत छ है मेरो उमा अनलाइन टिभीमा।
हजुर नमस्कार,
र त्यसै गरी तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सुभाष छेत्री।
बस्नुहोस् न है। सुभाष छेत्री हुनुहुन्छ र ग्यालेक्सी फिटनेसबाट हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर, ग्यालेक्सी फिटनेस बिर्तामोडबाट।
वाउ, बिर्तामोडबाट। र यति टाढाबाट आउनुभएको छ। विशेष गरी तपाईँ आज पहिलोचोटि कि दोस्रोचोटि?
हाम्रो पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर,
विशेष गरी आउनुको तपाईँको उद्देश्य, आउनुको यहाँ होइन आउनै पर्छ भन्ने चाहिँ कसरी तपाईँले यो मनमा लागेर आउनुभयो तपाईँ आज?
यो तपाईँको अब तपाईँको धराने जनता होइन, यहाँको मेयर हर्क साम्पाङज्यू, उहाँहरूले गर्नुभएको यो एउटा महत्त्वपूर्ण यो ठुलो काम हो।
हजुर।
उहाँहरूको योगदानमा हामीले पनि केही हातमा हात मिलाइदियौँ भने केही सहयोग हुन्छ भनेर त्यसको लागि हामी आएका हौँ उहाँदेखि।
ए भनेपछि त अब हातमा हात साथमा साथ मिलाऊ भनेर चाहिँ आउनुभयो, नत्र भनेर यो पानी त तपाईँहरूले त खाने त होइन, किनभने तपाईँ त बिर्तामोडको मान्छे हो, यो त धरानवासीले खाने हो।
साथमा साथ खाने हामी यो पानी खाँदैनौँ। हजुर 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 हजुर
अनि ल एकदमै खुसीको कुरा तपाईँहरू उहाँदेखिको चाहिँ आउनुभएको छ धरानमा होइन, साथमा साथ हातमा हात दिनुको लागि।
हजुर।
र त्यसै गरी अलिकति धरानमा पनि धेरैले साथ त दिनुभएछ, कतिले चाहिँ अब केही केही भन्नुहुन्छ, त्यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई
होइन, अब यस्तो हुन्छ, राम्रो र नराम्रो पक्ष।
अहिलेको सञ्जालमा?
दुइटै हुन्छ होइन।
हजुर
अब राम्रो काम गर्ने मान्छेलाई अब कतिले नकारात्मक रूपले अगाडि बढेको मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति त जहाँ पनि हुन्छ होइन। तीमाथि हाम्रो देश नेपालमा त यो प्रवृत्ति अथाह फैलिएको छ।
हजुर,
त्यसमा त त्यो त एकदम यो प्रकृतिको देनै भन्नुपर्छ यसलाई त। खुट्टा तान्ने जुन मेलो छ त्यसलाई प्रकृतिको देनै भन्नुपर्छ नेपालको लागि चाहिँ, विशेष गरेर।
हो है, नेपालको लागि है विशेष गरी।
हजुर, विदेशमा चाहिँ यो त्यति साह्रो अब हामीलाई सुन्न ओर्न पाउँदैनौँ, तर नेपालमा चाहिँ यो हदैसम्म बढेर गएको चिज हो।
र
त्यसरी कसैले राम्रो गरिरहेको छ भने त्यसलाई राम्रो र राम्रो र नराम्रो नराम्रो हामीले भन्नुपर्छ, त्यसलाई औँल्याउनुपर्छ।
हजुर
अब राम्रो गरिरहेको मान्छेलाई अब हामीले जे पाए त्यही भनेर अनार्थमा त्यो बेकारमा त्यो ट्रोल बनाएर एउटा केही त्यस्तो केही उन्नति हुन्छ जस्तो मलाई लाग्दैन।
एकदमै। र त्यसै हजुर ए
हाम्रो ग्यालेक्सी फिटनेसको अनर उहाँ हुनुहुन्छ।
होइन, ठिक छ दाजु।
हजुर सर नमस्कार, हजुरलाई पनि मैले नमस्कार गरेँ। र ग्यालेक्सी फिटनेसका हाम्रो सर हुनुहुन्छ। र त्यसै गरी तपाईँ पनि आज पाइप बोक्नुको लागि आउनुभयो, यो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियानलाई साथमा साथ दिनुको लागि, र कस्तो लागिरहेको छ तपाईँलाई?
यो श्रमदान महाअभियान भने जस्तै यो पुण्य काम गर्नुभएछ जुन हर्क साम्पाङ राईज्यूले, यो हामीले त गर्न त हामीलाई त्यसै पनि नितान्त थियो।
हजुर
देश विदेशबाट धेरै सहयोगहरू पनि श्रमदान गर्न आउनुभएको देखेर हामी पनि त्यसमाथि एक प्रकारको मोटिभेसन भयौँ र हामीले फिटनेस परिवारले पनि एक प्रकारको सोच बनाएर यो श्रमदान अभियानमा हामीले पनि केही सहयोग गर्न जाउँ भन्ने अभियानको हेतुले आज हामी 30 गते वैशाख 30 गते हामी 38 जनाको समूह आएको हजुर ग्यालेक्सी फिटनेस बिर्तामोडबाट
हजुर, 38 जनाको टोली आउनुभएको छ, ग्यालेक्सी फिटनेस बिर्तामोडबाट चाहिँ आउनुभएको छ है। र त्यसै गरी अब पाइप त बोक्नुभयो नि, कस्तो लाग्यो त आज पाइप बोक्दा?
बोक्यो मजाले। यो पाइप बोक्दाखेरि एक प्रकारको गलेको फिलै भएन, यो के भने ऊर्जा आयो यहाँ। यतिकै तपाईँ हजारौँ होइन हजारौँ जनताहरूले साथ दिएको देख्दाखेरि एक प्रकारको त्यो गलेको फिलै महसुस नभएको महसुस भयो है, मजा आइरहेको छ,
हजुर हजुर, भनेपछि चाहिँ गलेको त्यो महसुस भएको छैन यो हजारौँको भिडमा होइन, अब पाइप बोक्नु पर्दा त्यस्तो गलेको त महसुस पनि नहुने होइन।
महसुस भएको छैन, एकदम बिल्कुल छैन, महसुस बिल्कुल छैन।
र त्यसै गरी तपाईँले यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानलाई कसरी हेर्नुभएको छ?
यो एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ है, उहाँको खुट्टा तान्ने त धेरै नै हुन्छ है।
हजुर
उहाँले जुन गरेको यो पुण्य काम र उहाँले यो विकासमुखी अभियान गर्नुभएको छ, यो आजभन्दा पूर्व गरेका नेताहरूले नगरेको कामलाई उहाँले चुनौतीको पुनः साथ गरिरहनु भएको छ। उहाँको यो साथलाई यहाँ धराने जनताहरूले मात्र नभएर देश विदेशबाट पनि साथ सहयोग गरिरहनु भएको छ। यो पुण्य कामलाई म एकदम आत्मसात गर्दै मलाई यो एकदम धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। त्यसै गरी तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा हामीलाई यो आज यो महाअभियानमा सहभागी हुन पाउँदाखेरि यो अहिले धरानमा जुन श्रमदान कार्यक्रम रहेको छ त्यसमा हामी सम्पूर्ण ग्यालेक्सी फिटनेसको तर्फबाट विशेष धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् ल, धन्यवाद।
धन्यवाद।
धन्यवाद दर्शकबिन, उहाँहरू चाहिँ बिर्तामोडबाट हुनुहुन्थ्यो र एकदमै अहिले चाहिँ पाइप तानेर बसिरहनु भएको छ र हाम्रो श्रमदाताज्यूहरू धेरैभन्दा धेरै आउनुभएको छ र सबैजना अहिले चाहिँ थाकेर बसिरहनु भएको छ। र पनि अब पाइपहरू चाहिँ यता दुई लाइन छ र यो यता पनि लगिरहेको छ भने दर्शकबिन यता पनि लाँदैछ र यहाँ आइरहेको छ। र हाम्रो श्रमदाताज्यूहरू आज धेरैभन्दा धेरै उपस्थित हुनुभएको छ दर्शकबिन, 8000को लगभग उपस्थित हुनुभएको छ। र म फेरि पनि हाम्रो श्रमदाताज्यूहरूसँग म जोडिन चाहन्छु र यता हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, बसिरहनु भएको छ, उहाँहरू पनि थाकेर बस्नुभयो जस्तो छ हो। पाइप बोक्नुभयो, ल ठिक छ। हजुरहरूले पनि बोक्नुभयो? ल हजुरहरू चाहिँ कहाँबाट आउनुभएको? हजुर 17बाट हो। ए पाइप बोक्नुभयो, अनि कस्तो लागिरहेको छ त? राम्रै लागेको छ है। ल ठिक छ, खुसी लाग्यो एकदमै। र दर्शक पनि उहाँहरू चाहिँ 17बाट हुनुहुन्थ्यो भनेदेखि हाम्रो यता सरहरू पनि हुनुहुन्छ। अब हामी फेरि यता पनि हामी जोडिन चाहन्छौँ थोरै हाम्रो दिदीबहिनीज्यूहरूसँग र हाम्रो प्यारी प्यारी दिदीबहिनीज्यूहरू यता हुनुहुन्छ, उहाँहरूसँग म जोडिन चाहेँ।
नमस्ते।
हजुरसँग अघि हाम्रो कुरा भएको थियो है, के नाम भन्नुभएको थियो?
हजुर,
मैले आशा लिम्बू हुनुहुन्छ है।
मेरो आशा लिम्बू,
तपाईँहरू पनि बिर्तामोड फिटनेस ग्यालेक्सी फिटनेसबाट चाहिँ आउनुभएको छ र पाइप बोक्नुभयो।
ग्यालेक्सी फिटनेसबाट चाहिँ हामी हजुर भयो बोक्यौँ, पाइप बोकेर पाइपमाथि नि आरम्भ गर्दैछौँ हामी, थकाइ मार्दैछौँ।
पाइप बोकेर पाइपमाथि नि थकाइ मारेर आउनुभएको छैन, कस्तो लाग्यो त आजको दिन पाइप बोक्दा?
एकदम धेरै रमाइलो, राम्रो।
हो
हामी हर्क साम्पाङजीले गर्नुभएको काममा धेरै प्रोत्साहन पाएर हामी पनि केही सिक्यौँ भनेर युथदेखि लिएर बुढापाका सब आउनुभएको छ है।
है,
यो देखेर झन् हामीलाई एकदम हर्षित भएर अझै यस्तो उकालोमा बाटोमा यहाँ हिँड्नु नसके पनि हामी पाइप तानी तानी आउँदैछौँ।
भनेपछि यसरी अरू बेला हिँड्नु भएको थियो यो भिड पाखामा उकालो जङ्गलमा?
हामी हिँडेको पनि छैनौँ है, हामी बजारमै जन्म्यौँ, बजारमै हुर्क्यौँ है। तर उहाँको इन्सपिरेसनले गरेर हामी हर्क साम्पाङजीको इन्सपिरेसनले गरेर हामी उहाँहरू जस्तै केही गर्नुपर्छ। अब भ्रष्टाचार धेर भयो, देशको लागि केही गर्नुपर्छ सबैजना मिलेर भनेर हामी झापादेखि पनि सुनसरीमा आएको छौँ।
झापाबाट आउनुभएको छ र कहिले जङ्गल भिर पाखामा नहिँडेको मान्छे एकैचोटि यसरी पाइप बोकेर हिँड्दा छुट्टै रमाइलो भइरहेछ हजुरहरूलाई।
नहिँडेको मान्छे छुट्टै रमाइलो, खुट्टा पनि झन्डै भाँच्यो, लड्यौँ पनि होइन। अब यस्तो गरी गरी पनि हामी हिँड्दैछौँ, पढ्दै हिँड्दैछौँ।
जे होस् है, लड्दै पढ्दै र पनि तपाईँलाई थाकेको दुखेको महसुस भएको छैन?
उहाँ मेयर साहब महसुस भएको छैन।
हो
मेयर साहबको नाम सुन्दै हामीलाई आनन्द भएको छ। उहाँले दिनुभएको यस्तो जागरुक कामहरूबाट है हामी धेरै कुरा सिक्यौँ, सबैजना मिलेर भन्नेमा छु।
भनेपछि हजुर। ओ ल ठिक छ, धन्यवाद है। अब यहाँ हाम्रो टाइम भए जस्तो छैन। ल ठिक छ, म फेरि हजुरहरूसँग जोडिनेछु है त। हस् ल धन्यवाद। अब हाम्रो काम फेरि सुरु हुँदैछ दर्शकबिन। अब यहाँ फेरि र हामी फेरि अहिले जोडिने छौँ। नमस्कार नमस्कार नमस्कार।